मनाउने, अघिल्लो पटकका कुराहरूलाई समीक्षा गर्ने र फेरि त्यसलाई रिफ्रेसमेन्ट गर्ने हिसाबले केही सुझावहरू पनि थिए। ती सबै कुराहरूलाई मध्यनजर गर्दै हामीले 2025लाई पोखरा भ्रमण वर्षका रूपमा मनाउने प्रोग्राम गत वर्षको नीति तथा कार्यक्रममा राखेरै अगाडि बढेका थियौँ र यो जनवरी 1बाटै यो कार्यक्रम अगाडि बढेको छ र अफिसियली एनाउन्समेन्टका लागि 15 फेब्रुअरी 2025 अर्थात् फागुनको 3 गते अपराह्न बिहान भनौँ, बिहान 11 बजेबाट हामी विभिन्न वेशभूषा, हाम्रो रीतिस्थिति जनाउने गरिकन चाहिँ हाम्रो पोखरा महानगरपालिकाका सबै सङ्घ संस्थाहरू र सबै नागरिकहरूको उत्साहपूर्ण सहभागिताका साथ हामी प्रदर्शनी केन्द्रमा एउटा विशेष समारोहका बिचमा यो कार्यक्रम घोषणा गर्न गएका छौँ। त्यही सन्दर्भमा पोखरा भ्रमण वर्षले लिन खोजेका विषयहरूलाई पत्रकार साथीहरूको माध्यमबाट जनसमक्ष प्रस्तुत गर्नका लागि यो भेटघाटको आयोजना गरेको छ। म केही विषयहरू विषय प्रवेशका लागि यहाँहरूसँग पढ्ने अनुमति चाहन्छु। प्रिय सञ्चारकर्मी मित्रहरू तथा सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, हार्दिक अभिवादन। सुन्दर अन्नपूर्ण हिम श्रृङ्खलाको काखमा अवस्थित प्राकृतिक, सांस्कृतिक तथा साहसिक क्षेत्रको अद्वितीय सङ्गम पोखरालाई गत वर्ष तत्कालीन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूबाट नेपालको पर्यटन राजधानी घोषणा गरिएको कुरा हामी सबैलाई अवगत नै छ। हिमाल, ताल, गुफा, कोट, धार्मिक स्थल लगायत सुन्दर पर्यटकीय स्थलहरूले सजिएको पोखरालाई अझै समृद्ध बनाउन अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा पुरा गर्नुपर्ने विभिन्न काम तथा योजनाहरूको लामो व्याख्यासहित पर्यटन राजधानी घोषणा कार्यक्रमका लागि गठित विज्ञहरूको समूहबाट तयार दस्तावेज र प्रतिवेदनलाई हामीले पूर्ण रूपमा अङ्गीकार गरेका छौँ। पोखरा महानगरपालिकाको नीति तथा कार्यक्रममा समेत संलग्न गरी अगाडि बढाइरहेका छौँ। यसै क्रममा पर्यटन राजधानी पोखरालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गर्न तथा पोखराको अन्तर्राष्ट्रिय एवं बाह्य पर्यटनलाई हालसम्मकै उच्च बिन्दुमा पुर्याउन पोखराको प्राकृतिक मानव निर्मित गन्तव्य स्थलहरूको प्रचार प्रसार र गर्न र यी सम्पूर्ण क्षेत्रहरूको महत्त्व तथा अवस्थितिलाई जनसमक्ष पुर्याउन भ्रमण वर्षले सहयोग पुग्ने विश्वास गरिएको छ। साथै पोखराको अर्थतन्त्रलाई चलायमान बनाउँदै स्वच्छ पोखरा, स्वस्थ र खुसी पोखरेली बनाउने अभियानलाई यो वर्षलाई आधार वर्षको रूपमा लिएको छ। पोखरा भ्रमण वर्ष 2025लाई सफलतापूर्वक सम्पन्न गर्नका लागि नगर प्रमुख धनराज आचार्यको अध्यक्षतामा 1551 सदस्यीय मूल समारोह समिति र सो अन्तर्गत विभिन्न क्षेत्रको प्रतिनिधित्व हुने गरी 43 समितिहरू गठन गरिएको छ। पोखरा भ्रमण वर्षको अवसरमा स्वदेशी र विदेशी गरी 20 लाख पर्यटकहरू पोखरा भित्राउने लक्ष्यका साथ वर्षभरि निम्नलिखित कार्यक्रम तथा गतिविधिहरू सञ्चालन गरिनेछ। पोखरा नेपालको पर्यटन राजधानी पोखरालाई प्राकृतिक सुन्दरता, सांस्कृतिक वैभवता र साहसिक गतिविधिको अविस्मरणीय गन्तव्यको रूपमा स्थापित गर्न संसारभरका विदेशी, गैर आवासीय नेपाली तथा स्वदेशी पाहुनाहरूलाई सपरिवार तथा इष्टमित्रसहित पोखरा भ्रमण गर्न आह्वान गर्ने। 2, विभिन्न विकास साझेदार, विदेशी नियोग र राजदूतावासहरूसँग समन्वय गरी संसारका विभिन्न सहरहरूमा पोखराबारे व्यापक प्रचार प्रसार अभियान चलाउने र भ्रमणका लागि आह्वान गर्ने। विदेशमा रहेका नेपाली दूतावास, गैर आवासीय नेपाली सङ्घ लगायतका विभिन्न सङ्घ संस्था तथा निकायहरूसँग समन्वय गरी पोखरा भ्रमण वर्ष 2025लाई प्रवर्धन गरिदिन आह्वान गर्दै आवश्यक सहकार्य गर्ने। विश्वभर रहेका नेपाली मूलका मन्त्री, सांसद, मेयर र जनप्रतिनिधिहरूसहित पोखरासँग भगिनी सम्बन्ध स्थापित भएका सहरहरूलाई भ्रमण गर्न र गराउन औपचारिक निमन्त्रणासहित पहल कदमी लिने। भ्रमण वर्षको अवधिभर स्वदेशका 5वटा र विदेशका 5वटा गरी 10 सहरसँग भगिनी सम्बन्ध कायम गर्ने र पोखरा विश्वविद्यालय, पोखरामा रहेका विश्वविद्यालयहरू अन्तर्गतका आङ्गिक क्याम्पसहरू, उद्योग वाणिज्य सङ्घ, निजी क्षेत्रका क्रियाशील सङ्घ संस्थाहरूसँग स्वदेशी वा विदेशी सोही प्रकृतिका सङ्घ संस्थाहरूसँग भगिनी सम्बन्ध कायम गराउन पहल गर्ने। पोखरामा क्रियाशील राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पोखरामा बैठक, इभेन्ट तथा भ्रमणका लागि आह्वान र अनुरोध गर्ने। राष्ट्रिय स्तरका विभिन्न प्रतियोगिता तथा समिट आयोजना गर्ने र 2025 भित्र पर्यटन क्षेत्रलाई लक्षित गरी लगानी टुरिज्म इन्भेस्टमेन्ट समिटको आयोजना गर्ने। पोखराको ब्रान्डिङ र मार्केटिङका लागि अभियान सञ्चालन गर्ने तथा भ्रमण वर्षमा सहयोग पुग्ने विभिन्न प्रकाशनहरू गर्ने। गैर आवासीय नेपाली सङ्घ एनआरएनको सहजीकरण र सहकार्यमा विश्वभर पोखरा भ्रमण वर्षको प्रचार प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्न अनुरोध गर्ने। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयर कनेक्टिभिटी र आवश्यक पहल कदमी चलाउने र छिमेकी मुलुकका मुख्य सहरहरूमा सिधा उडानको व्यवस्था गर्न पहल गर्ने। स्वास्थ्य, शिक्षा, खेलकुद, वेलनेस, चलचित्र, भाषा, साहित्य तथा सांस्कृतिक क्षेत्रको प्रवर्धन र विकासमा विशेष साझेदारीपूर्ण कार्यक्रमहरू सञ्चालन गर्ने। मुक्तिनाथ क्षेत्रको प्रवेशद्वार निर्माण, बोटानिकल गार्डन, एयरपोर्ट, लेकसाइड द्रुत मार्ग, हेरिटेज साइट, पञ्चासे क्षेत्र विकास, दसताल जोड्ने साइकल लेन, इन्ट्रान्स पार्क, खिर्के खोला, फेवा किनार विकास, अर्ग्यानिक ट्रेल तथा रोयल ट्रेलको पुनर्स्थान लगायतका पर्यटन क्षेत्रको टेवा पुग्ने विभिन्न पूर्वाधारको निर्माण सुरुवात गर्ने।
पिपिपी परियोजनाका माध्यमबाट विभिन्न सम्भावित पर्यटन क्षेत्रलाई टेवा पुग्ने परियोजनाको विकासका लागि आह्वान गर्ने र परियोजना अगाडि बढाउन प्राथमिकता दिने। पोखरा घरको निर्माणसँगै सूचना केन्द्र, पुस्तकालय, आर्ट ग्यालरी र घण्टाघर, शौचालय र स्नान कक्षको निर्माण सम्पन्न गर्ने। पोखराको पर्यटन क्षेत्रसँग सम्बन्धित निजी क्षेत्रको क्षमता अभिवृद्धि गर्दै अतिथि मैत्री बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने। विभिन्न मेला, महोत्सव, प्रतियोगिता तथा समिटको महानगर स्वयं प्रवर्तक बन्दै आयोजकको रूपमा कार्यक्रम सञ्चालन गर्ने। दिगो र उत्तरदायी पर्यटन विकासका लागि नीतिगत सुधार र योजना तयार पारी लागू गर्ने गराउने। नयाँ पर्यटकीय गन्तव्यको खोजी, स्थापना र महानगरको कम्तीमा एक वडा एक पर्यटकीय गन्तव्य स्थापित गर्दै प्रचार प्रसार गर्ने। पाहुनालाई स्वागत, विदाई र कोसेलीको रूपमा दिन मिल्ने वस्तु र सामग्रीको उत्पादन तथा विकासमा सहजीकरण गर्दै उद्योग वाणिज्य सङ्घहरूको सहकार्यमा कोसेली घर निर्माण गर्ने। निजी क्षेत्रको सहकार्यमा साहसिक पर्यटन प्रवर्धन, पारिवारिक तथा आरामदायी पर्यटन, धार्मिक तथा सांस्कृतिक पर्यटन, प्राकृतिक क्षेत्रको अध्ययन अनुसन्धान, स्थानीय खाना, वेशभूषा र जीवनशैलीको प्रवर्धन गर्ने। निजी क्षेत्र, सरकारी क्षेत्र, सरकारी संस्था र नेपाल पर्यटन बोर्ड, कूटनैतिक नियोग, एनआरएनए लगायतका संस्थाहरूको साझेदारी गर्दै पर्यटन क्षेत्रको विकास र प्रवर्धन लाग्न र लगाउन महानगरले विशेष पहल कदमी लिने। यस अभियानबाट रोजगारीको अभिवृद्धि, स्थानीय व्यवसायको प्रवर्धन, पोखराको ब्रान्डिङ, अर्थतन्त्रको विकास, दिगो पर्यटन विकास र पर्यटकीय राजधानी स्थापित गर्न सहयोग पुग्नेछ। सूचना प्रविधि तथा सञ्चारका वित्तीय आयामहरूको प्रयोग, सहकार्य र अवसरमा सिर्जना गर्दै स्थानीय मिडिया हाउस, सञ्चार क्षेत्रमा क्रियाशील हुने जनशक्तिको क्षमता विकास र नयाँ आयाम थप्न पहल कदमी लिने। वातावरण तथा खाद्य स्वच्छताका लागि विशेष कार्यक्रमहरूका साथ प्रभावकारी अभियान सञ्चालन गरिनेछ। पर्यटन राजधानी पोखरा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै सेवा उद्योगमा आधारित पर्यटन व्यवसायहरूलाई खाद्य सुरक्षा, वातावरण तथा पर्यावरणका सम्बन्धमा प्रवर्धनात्मक कार्यक्रम र व्यावसायिक क्षमता विकास लगायतका कार्यक्रमहरूलाई जोड दिनेछ। पोखरा भ्रमणका अवसरमा सहकारी र निजी क्षेत्रका तर्फबाट पोखरा भ्रमणमा आउने पर्यटकहरूको लागि उपलब्ध गराउन सकिने प्याकेजहरू भ्रमण वर्षको औपचारिक घोषणा सभामा प्रस्तुत गरिनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट मित्र राष्ट्र चीनसहित विदेशका विभिन्न सहरहरूमा सिधा उडानका लागि प्रदेश तथा सङ्घ सरकारसँग निरन्तर समन्वय गरिनेछ, जो माथि पनि उल्लेख भइसकेको छ। पोखरा महानगरपालिकाभित्र सञ्चालनमा रहेका सार्वजनिक यातायातलाई थप व्यवस्थित, मर्यादित र सेवामैत्री बनाउन प्रविधिमा आधारित सेवाहरू आत्मसात तथा अवलम्बन गरिनेछ। वातावरण मैत्री हरित यातायात प्रणालीको विकासका लागि साझेदारहरूसँगको सहकार्यलाई प्रभावकारी बनाइनेछ। यी र यस्तै अभियानहरू जसले पोखरा भ्रमण वर्षको माध्यमबाट पोखरालाई पर्यटनको राजधानी सहर स्थापित गर्नका लागि यो वर्षभरि महानगरपालिका, सामाजिक क्षेत्र, निजी क्षेत्र र खास गरी पर्यटन क्षेत्रसँग सम्बद्ध सङ्घ संस्थाहरू र व्यक्तिहरू सबैको साथ सहयोग लिएर हामीले यो वर्षलाई पर्यटन वर्ष, पोखरा भ्रमण वर्षका रूपमा स्थापित गर्नेछौँ भन्ने योजनाका साथमा पर्सि फागुन 3 गते विजयपुरभन्दा सेतीभन्दा पूर्वका सबै दाजुभाइ दिदीबहिनीहरू, वडाहरू रङ्गशालामा भेला भएर पोखराको दक्षिण पश्चिम भागका सबै दाजुभाइ दिदीबहिनीहरू पोखरा सभागृहमा जम्मा भएर र उत्तर पश्चिमको क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरू चिप्लेढुङ्गामा अर्थात् मानव अधिकार चोकमा जम्मा भएर 33वटा वडाको अध्यक्षज्यूहरूको नेतृत्वमा 33वटा विभिन्न झाँकी र्यालीहरूसहित हाम्रो ग्रुपहरू रहनेछ भने एउटा 33+1 भनेका छौँ हामीले। पर्यटन क्षेत्रलाई प्रतिनिधित्व गर्ने गरिकन पोखरा पर्यटन परिषदका अध्यक्षज्यूको नेतृत्वमा एउटा अर्को सहभागिता रहनेछ। यसरी हामीले उत्साहपूर्ण सहभागिताका साथ अपराह्न पोखरा प्रदर्शनी केन्द्रमा जम्मा भएर औपचारिक रूपमा पोखरा भ्रमण वर्ष घोषणा गर्नेछौँ र यो समारोहलाई नेपाल सरकारका उपप्रधानमन्त्री तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेल, नेपाल गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्रराज पौडेल, नेपाल सरकार सुरेन्द्रराज पाण्डे, नेपाल सरकारका पर्यटन तथा संस्कृति मन्त्री बद्री पाण्डे, गण्डकी प्रदेशका पर्यटन मन्त्री मित्रलाल बस्याल ज्यूसहित हामीले हाम्रो यहाँ कास्कीबाट निर्वाचित हुनुभएका तिनैजना मन्त्रीज्यू र मान्यज्यूहरूलाई पनि आमन्त्रण गरेका छौँ। उहाँहरूको कन्फर्मेसन आउन बाँकी छ। यसरी हाम्रा वर्तमान र पूर्व सबै जनप्रतिनिधिहरू, यो ठाउँमा रहेका सबै सङ्घ संस्थाहरू सबैको अपनत्व हुने गरिकन चाहिँ हामीले यो कार्यक्रमको घोषणा गर्दैछौँ। औपचारिक समारोह 2.5 घन्टाको हुनेछ भने त्यस पछाडि सांस्कृतिक कार्यक्रमहरू रहनेछन् र अहिले चलिरहेको एउटा गण्डकी प्रदेश स्तरको दोहोरी गीत प्रतियोगिताको कम्पिटिसन गण्डकी प्रज्ञा प्रतिष्ठानको हलमा चलिरहेको छ र त्यसको फाइनल राउन्ड यो औपचारिक कार्यक्रम सकिएपछि सोही ठाउँमा हुनेछ। त्यसपछि त्यो दिनमा 3वटा कार्यक्रम भएको हुनाले बिहानमा म्याराथन छ, त्यो म्याराथनको पनि हामी संरक्षक हो, दिउँसो यो औपचारिक कार्यक्रम भयो र त्यसपछि आरआर गोल्ड कपको समापन पनि छ। त्यस कारणले गर्दा सबै कार्यक्रमलाई समयावधिभित्रै सकेर हामी सहभागी हुनुपर्ने त्यो एउटा चाप पनि छ। कार्यक्रम नजुधेको भए राम्रो हुन्थ्यो, तर अब धेरै विषयहरूले पूर्व निर्धारित कार्यक्रमहरूले गर्दाखेरि अलिक चाप परेको छ। त्यसमा चाहिँ हामीले थप व्यवस्थापन गर्नुपर्ने कुरा म साथीहरूलाई अनुरोध गर्छु। र यसका लागि हामीले पोखरा भ्रमण वर्ष 2025 मूल समारोह समिति गठन गरेका छौँ र यो सबै समितिहरू यो एक वर्षका लागि हुन्। यो उपसमितिहरू 43वटा उपसमिति, 44वटा उपसमिति छन्। यिनीहरू चाहिँ त्यही पर्सीको कार्यक्रमलाई मात्रै हो कि भन्ने होइन, यस्तै प्रकृतिका कार्यक्रमहरू वर्षभरि रहनेछन्। कतिमा हामी प्रवर्तक रहनेछौँ, कतिमा हामी आयोजक रहनेछौँ, कतिमा हामी सहयोगी रहनेछौँ। यहाँहरू सबैले जस्तो मिडियासँग सम्बन्धित, क्षमता अभिवृद्धिसँग सम्बन्धित कार्यक्रमहरू पनि पत्रकार महासङ्घहरूको आयोजनामा हुनसक्छ। विभिन्न मिडिया हाउसहरूले छुट्टै प्रमोसनका कार्यक्रमहरू गर्न सक्नुहुन्छ। ती सबै ठाउँमा हामी कुनै न कुनै हाम्रो प्रेजेन्स रहनेछ भने निजी क्षेत्रले खास गरिकन पर्यटन बोर्ड र पोखरा महानगरपालिका प्रवर्धकका रूपमा रहेर पनि धेरै कार्यक्रमहरू सञ्चालन गर्नुहुनेछ र हामीले यी समितिहरू वर्षभरि नै तत्त कामका लागि चाहिँ क्रियाशील रहनेछन्। समितिको नामहरू मैले यहाँहरूलाई सबै डिजिटल्ली पनि हामीले उपलब्ध, सायद यहाँहरूको इमेलमा पनि गइसक्यो होला अहिले, र यहाँ पनि अहिले फिजिकली पनि हामी बाँड्नेछौँ। समय कति छ, मैले सबैको नाम पढेर सुनाउँ? हजुर, ओके, म अब केही नाम मात्रै यहाँहरूको बिचमा सुनाउनेछु। यसमा हामीले महानगरपालिकाका अध्यक्षहरू, कार्यपालिकाका सदस्यहरू, नगरसभाका सदस्यहरू, राजनीतिक दलका महानगर स्तरका सबै राजनीतिक दलका प्रमुखहरू यो मूल समारोह समितिमा रहनुभएको छ। हाम्रो महाशाखा प्रमुखहरू, शाखाका प्रमुखहरू, महानगर स्तरीय विभिन्न समितिका अध्यक्ष र उपाध्यक्षज्यूहरू, सामुदायिक विद्यालयका प्रमुखहरू, निजी विद्यालयका प्रमुखहरू, प्रधान अध्यापकज्यूहरू, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, टोल विकास संस्था समन्वय समितिका सबै अध्यक्षहरू, पोखरामा क्रियाशील धार्मिक सङ्घ संस्थाका अध्यक्ष प्रतिनिधिहरू, नागरिक समाजका प्रतिनिधिहरू, जनजाति सम्बद्ध क्रियाशील सङ्घ संस्थाका अध्यक्षहरू, विभिन्न सङ्ग्रहालयका प्रमुख र प्रतिनिधिहरू, उद्योग वाणिज्य सङ्घका तथा वस्तुगत सङ्घका अध्यक्षहरू, पर्यटन व्यवसाय सम्बद्ध सम्पूर्ण पर्यटन परिषद लगायतका सबै संस्थाका अध्यक्षहरू, पत्रकार महासङ्घका अध्यक्ष तथा अग्र पत्रकारहरू, पोखरामा क्रियाशील सामाजिक सङ्घ संस्थाका प्रमुखहरू तथा प्रतिनिधिहरू, शैक्षिक क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरू, विश्वविद्यालय क्याम्पसका प्रमुखहरू, पालिकाका प्रमुख, पोखरासँग जोडिएका सबै पालिकाका प्रमुख र उपप्रमुखहरू, सहकारी संस्थाका अध्यक्षज्यूहरू, कला, भाषा, साहित्य, संस्कृति र प्रतिष्ठानसँग सम्बन्धित सम्पूर्ण अध्यक्ष तथा प्रतिनिधिहरू, बुद्धिजीवीहरू, उद्योगी व्यवसायीहरू, सामाजिक व्यक्तित्वहरू, विषय विज्ञहरू र विभिन्न सङ्घ संस्थासँग सम्बन्धित व्यक्तिहरू यो मूल समारोह समितिमा चाहिँ समेटिनु भएको छ। र यसका लागि समितिहरूमा राजनीतिक पार्टी समन्वय तथा परिचालन समिति हाम्रो दिवसमान प्रधानाङ्गजीको संयोजकत्वमा छ। गैर सरकारी संस्था परिचालन समिति हाम्रो कार्यपालिका सदस्य निर्मला पौडेलजीको संयोजकत्वमा छ। त्यसरी नै टोल विकास संस्था परिचालन समिति देवकृष्ण पराजुली, निजी शैक्षिक संस्था परिचालन दिपेन्द्र मर्सानी, जनजाति सङ्घ संस्था परिचालन निर्मल दियाली, मैले अरू कार्य समितिको साथीहरूको नाम भनिनँ, संयोजक मात्रै भने। खेलकुद क्षेत्र परिचालन समिति तोरण बहादुर बानिया, प्रचार प्रसार क्षेत्र संयोजन समिति मोती तिमिल्सिना, पर्यटन सङ्घ संस्था समन्वय समिति विष्णुबहादुर भट्टराई, उद्योग वाणिज्य क्षेत्र परिचालन प्रेमप्रसाद कर्माचार्य, धार्मिक सङ्घ संस्था परिचालन भकनाथ कडेल, कला गीत सङ्गीत साहित्य सङ्घ संस्था परिचालन रुद्रनाथ बराल, सहकारी संस्था समन्वय हरिमाया विश्वकर्मा, स्वयंसेवक परिचालन सहारा प्रधान, सुरक्षा निकाय व्यवस्थापन नरेन्द्र थापा, मञ्च तथा स्टल व्यवस्थापन सन्तोष बास्तोला, खाजाखाना व्यवस्थापन प्रकाश उदास, स्वास्थ्य व्यवस्थापन समिति राधिका साई योगी, र्याली बाजा झाँकी व्यवस्थापन बोधबहादुर कार्की, अतिथि सत्कार आवास व्यवस्थापन विष्णुप्रसाद बराल, आमा समूह परिचालन मन्दिरा परियार, यातायात व्यवस्था अमृत तिमिल्सिना, फोटो प्रदर्शनी र व्यवस्थापन राजेश गुरुङ। यो कार्यक्रममा हामीले फोटो प्रदर्शनीको पनि व्यवस्था गरेका छौँ। कृषक तथा कृषि उद्यमी परिचालन श्रीकृष्ण लामिछाने, सचिवालय व्यवस्थापन गङ्गाबहादुर छेत्री, माया खिचडी तथा उपहार व्यवस्थापन पुष्पेन्द्र पाण्डे, सूचना प्रविधि व्यवस्थापन दीपक सुवेदी, सरसफाई व्यवस्थापन हेमलाल बराल, खानेपानी व्यवस्थापन भीमकुमारी पुन, सुपरिवेक्षण तथा अनुगमन दुर्गाप्रसाद सुवेदी, खाना स्थल व्यवस्थापन निर्मल दियाली, अन्तर्राष्ट्रिय सम्बन्ध समन्वय किरण बराल, प्रकाशन तथा प्रेस व्यवस्थापन भरतबहादुर अधिकारी, सांस्कृतिक कार्यक्रम व्यवस्थापन रामचन्द्र अधिकारी, प्रवेश गेट ब्यानर व्यवस्थापन पूर्णकुमार गुरुङ, युवा सङ्घ संस्था परिचालन राममोहन आचार्य, शैक्षिक संस्था परिचालन रामकाजी गुरुङ, विद्युत व्यवस्थापन श्रीप्रसाद गुरुङ, ट्राफिक व्यवस्थापन शिव तिमिल्सिना, कर्मचारी परिचालन अकलबहादुर कार्की, सुकुम्बासी तथा मजदुर क्षेत्र परिचालन गोपी तुलाचन, फुलमाला तथा खादा व्यवस्थापन धनदेवी पोखरेल, पर्यटकीय स्थल सम्पर्क समन्वयक तारानाथ पहाडी र आर्थिक समिति शिवराज चौलागाई ज्यू संयोजक रहेको, जसमा 43वटा विभिन्न समितिहरू गठन गरिएको छ र यसमा सदस्य सचिवको रूपमा महानगरपालिकाको निर्देशकहरू तथा विभिन्न अधिकृतहरूलाई यसमा राखिएको छ। भने वर्षभरिको यो कामलाई नीतिगत हिसाबले समन्वय गर्नका लागि धनराज आचार्य संयोजक र मञ्जुदेवी गुरुङ सहसंयोजक रहेको 73 सदस्यीय निर्देशक समिति छ। यसमा भरसक सबै सेक्टरको प्रतिनिधित्व हुने गरिकन हामीले प्रतिनिधित्व गराएका छौँ। त्यसरी नै अब यसको अलिकता सबैको नाम 73 जनाको नाम मैले अहिले पढिनँ र यसभित्र यहाँहरूले अलि धैर्यतापूर्वक चासो पनि लिनुभएको अर्को एउटा विषय छ। पहिला पनि यी कार्यक्रमहरू जति अहिले मैले भने सैद्धान्तिक हिसाबले महानगरपालिकाको प्लानमा छ, पोलिसीमा छ र हामी यो क्षेत्रसँग सम्बद्ध पोखरा भ्रमण वर्षलाई सफल पार्नका लागि आयोजना गर्ने निजी क्षेत्र, सामाजिक क्षेत्र, सरकारी क्षेत्र सबैमा चाहिँ हामी यसको नीतिगत हिसाबले सपोर्ट गर्छौँ, हामी साथमा उभिएका छौँ र सँगसँगै कार्यक्रम आयोजना गर्ने, व्यवस्थापन गर्ने, आह्वान गर्ने, सुपरिवेक्षण गर्ने, त्यसको फलो गर्ने सचिवालयको हिसाबले काम गर्नका लागि कार्य सम्पादन समिति भनेर हामीले गठन गरेका छौँ र यो अलमोस्ट निजी क्षेत्रको साथीहरूलाई हामीले यसमा यो समिति बनाएका छौँ र उहाँहरूलाई यो महत्त्वपूर्ण जिम्मेवारी महानगरपालिकाले सुम्पेको छ। र म यसका लागि हामीले धेरै साथीहरूको परामर्शपछि दुईजना साथीहरूलाई संयोजक र सहसंयोजकको विशेष जिम्मेवारी दिएका छौँ। यो एउटा इतिहासमा पोखरामा पहिलोचोटि हामीले भ्रमण वर्ष मनाउन लागेको कारणले पनि विशेष जिम्मेवारी पनि हो र यो कार्य सम्पादन समितिका 19 जना साथीहरूलाई विशेष दायित्व पनि थपिएको छ। महानगरपालिका त स्वाभाविक हिसाबले यसको चाहिँ अभियानकर्ता पनि भयो, हाम्रो ड्युटीभित्रको कुरा पनि भयो, सबै समिति उपसमितिका साथीहरूको रेस्पोन्सिबिलिटीभित्र पर्यो। त्योभित्र पनि अलि बढी समय दिएर यो वर्षलाई व्यवस्थित गर्ने र सम्पूर्ण कार्यक्रमहरूको एक आपसमा आउने कार्यक्रमहरूलाई संयोजन गर्नेदेखि लिएर नयाँ कार्यक्रमहरू आयोजना गर्न, अघि दिएको जुन गाइडलाइन्स छ त्योभित्र रहेर झकझक्याउनदेखि लिएर सिङ्गो पर्यटन वर्षलाई कार्य सम्पादन गर्नका लागि पर्यटन क्षेत्रमा लामो समय काम गरेर पोखरा पर्यटन परिषदको पूर्व अध्यक्ष रेवानको समेत पूर्व अध्यक्ष भएर एउटा स्थापित व्यवसायीको रूपमा स्थापित रहनुभएका गोपीबहादुर भट्टराईज्यूलाई पोखरा भ्रमण वर्षको कार्य सम्पादन समितिको संयोजकको रूपमा जिम्मेवारीमा मनोनयन गरिएको छ। गोपीजी हुनुहुन्छ?
पर्यटन व्यवस्थापनतिरै हुनुहुन्छ।
हजुर, होइन, हामीले यहाँ उहाँलाई पनि थाहा दिएका छैनौँ यो, होइन, को साथीहरूलाई चाहिँ हामीले र हामीलाई के विश्वास छ भने अस्वीकार हुने छैन, किनभने हामी साझा कुरा हो, कसैले पनि यो हामी दिएको जिम्मेवारी अस्वीकार गर्दैनौँ। त्यस्तै सहसंयोजकको रूपमा दामोदर भक्त थापा, उहाँ बेगनासको पर्यटन व्यवसायी हुनुहुन्छ भने गोपीबहादुर भट्टराई लेक साइडको हुनुहुन्छ। सदस्यहरूमा पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडी, पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्की, लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष विनोद श्रेष्ठ, रेवानका अध्यक्ष विश्व पौडेल, हानका अध्यक्ष लक्ष्मण सुवेदी, सिटी रेवानका अध्यक्ष दीपक राज तिमिल्सिना, नाका अध्यक्ष अनिल केसी, लेखनाथ होटल तथा रेस्टुरेन्ट व्यवसाय समितिका अध्यक्ष वीरभद्र कणेल, टेवानका अध्यक्ष कमला गिरी, ओटेफका अध्यक्ष उमा रेग्मी, महिला सिप विकास संस्थाका अध्यक्ष रामकली खड्का, एनवाइएफका अध्यक्ष विशेष थापा, महिला उद्यमी सङ्घका अध्यक्ष शारदा बराल, व्यवसायिक कमल लामिछाने, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयका सिइओ निर्मला नेउपाने र पोखरा बिजनेस प्रमोसन सेन्टरका प्रमुख नवराज अधिकारी र यसको सदस्य सचिवका रूपमा विमल नन्दन कार्की, सहरी विकास तथा पर्यटन तथा वन वातावरण महाशाखा पोखरा महानगरपालिका गरेर 19 जना साथीहरूलाई यो कार्य सम्पादन समितिको विशेष जिम्मेवारी तोकिएको छ।